तर्फबाट हार्दिक अभिवादन। साथीहरूले धेरै गहकिला सुझावहरू दिनुभएको छ, एकदमै गम्भीरतापूर्वक छलफल भयो। मलाई लाग्छ यस्तो छलफल सक्रियतापूर्वक गम्भीरतापूर्वक छलफल हुने क्रममा हामी प्रवेश गरेछौँ। योभन्दा पहिले कहिले अलि विभाजन हुने, विवाद हुने, मतभेद हुने, अलि चर्काचर्की कुरा हुने त्यस्तो स्थिति पनि थियो। तर एकदमै चाहिँ शान्त सौम्य तरिकाले छलफल भयो। त्यसका लागि एकदमै साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सुग्राम सिंगदेलजी, दिनानाथ बरालजी, यदुनाथ बन्जराजी, उदयबहादुर अमात्यजी, ओमबहादुर हमालजी, डाक्टर बलराम उपाध्यायजी र कमल पौडेल अथकजीले आफ्नो भनाइ राख्नुभयो। कोही छुट्नुभयो कि मैले यहाँ टिप्न छुटेको भए त्यसका लागि क्षमा चाहन्छु। र धेरैका सुझावहरू एकदमै मननीय सुझावहरू छन्। जस्तो तालिमको विषयमा साथीहरूले कुरा उठाउनुभयो, मलाई लाग्छ नेपाल पत्रकार महासङ्घको कार्यसमितिका साथीहरूले गम्भीरतापूर्वक लिनुभएको छ। अध्यक्ष माधव बरालजीले पनि यसलाई प्रकाश पार्नुभएको छ। भोलिका दिनमा तालिम आवश्यकताको आधारमा होऊन्, प्राथमिकताको आधारमा होऊन् र सहभागीहरू नदोहोरिउन् र विधागत रूपमा तालिम होऊन्, त्यसतर्फ पक्कै पनि महासङ्घ गम्भीर बन्नेछ। त्यो बाहेक पुरस्कारको कुरामा पनि धेरै गम्भीर कुराहरू आएका छन्। पुरस्कार सम्बन्धी पत्रकार महासङ्घ कास्कीले बनाएको निर्देशिका पनि छन्, तर निर्देशिकाको परिमार्जन समयानुकूल हुनुपर्ने रहेछ। त्यसैले निर्देशिकाको परिमार्जन गर्ने कुरा, त्यसलाई पारदर्शी ढङ्गले परिमार्जन गर्ने र पारदर्शी बनाउने कुरामा पत्रकार महासङ्घका साथीहरू लाग्नुहुनेछ। र भोलिका दिनमा पुरस्कार दिँदा र योभन्दा अगाडि पनि साथीहरूले ध्यान दिनुभएकै छ, गुनासो त आउँछ सबैतिर पनि, तैपनि योग्यता, क्षमता, निरन्तरता पत्रकारितामा र त्यसपछि विभिन्न विधाको हिसाबले पनि पुरस्कार दिने कुरामा, पुरस्कारको निर्णय गर्ने कुरामा साथीहरूको ध्यान जानेछ। र यो निर्देशिकामा के छ भने जस्तो केही साथीहरू यहाँ छनौट समितिमा अक्सर उही उही साथीहरू दोहोरिरहनुहुन्छ। त्यसैले निर्देशिका बनाउँदा केही साथीहरू जसले अलिकति आवाज पनि उठाउनु भएको छ तल ग्राउन्डबाट अरू साथीहरू, उहाँहरूलाई पनि प्रतिनिधित्व हुने किसिमले त्यो छनौट समिति बनाउन सकियो भने वास्तवमा गुनासो गर्ने साथीहरूले पनि अनि त्यहाँभित्र बसेपछि, समितिमा बसेपछि, बैठकमा बसेपछि, छलफल भएपछि सबै कुरा बुझ्नुहुनेछ। त्योतर्फ पत्रकार महासङ्घ कास्कीको ध्यान जाओस्, निर्देशिका बनाउन त्यो आग्रह गर्न चाहन्छु। र यस्ता साधारण सभाहरूमा यो पत्रकार महासङ्घ एउटा शाखा हो, यसको केन्द्रीय समिति पनि छ। त्यसैले मातहतको एउटा शाखा भएको कारणले गर्दा मलाई लाग्छ अन्ततिर प्र्याक्टिस के छ, यस्तो साधारण सभामा केन्द्रीय समितिको पनि प्रतिनिधित्व भइदियो भने विभिन्न शाखाहरूमा के भइरहेछ त्यो।